देशलाई माया गर्ने व्यक्ति हैन, देशलाई उहाँले आफ्नो मुटुमा सजाउनु भएको छ हैन।
हो हो।
किनकि उहाँले चाहिँ गफ पनि गर्नुहुन्छ र काम पनि अति नै गर्नुभएको छ, गरेर देखाइ पनि राख्नु भएको छ हैन।
दर्शक यति बेला चाहिँ म संस्कृति पार्कमा छु र संस्कृति पार्कमा आज मैले यस्तो व्यक्तित्वलाई तपाईँहरूलाई मैले भेटाउँदैछु र अहिले यो संस्कृति पार्कमा आज निकै भिड पनि देखिन्छ र निकै प्रख्यात व्यक्तिहरू यहाँनिर अहिले उपस्थित भइसक्नुभएका छन् र अहिले म ठ्याक्कै संस्कृति पार्कको अगाडिको गेटमा छु। दर्शक यति बेला चाहिँ म ठ्याक्कै संस्कृति पार्कको अगाडि छु र मसँग यति बेला चाहिँ एकदमै प्रख्यात व्यक्ति हुनुहुन्छ।
साजन सर, अब म धेरै भ्याउँदिनँ किनकि मलाई फोन आइसक्यो।
सर नमस्कार।
हजुर नमस्कार सर।
सर तपाईँ एकदमै भाइरल पनि हुनुहुन्छ, तपाईँ फेरि मुखबाट तपाईँले यति राम्रो आर्ट्सहरू बनाउनुहुन्छ, यति तपाईँको कला छ, अहिले यसरी संस्कृति पार्कमा आइरहनु भएको छ, कस्तो लाग्यो सर यहाँ आएर घुम्दै गर्दा?
हजुर एकदमै राम्रो, सोचेको भन्दा बढी राम्रो लाग्यो। किन भन्दाखेरि प्राय जस्तो सामाजिक सञ्जालमा देखिरहने अनि विराटनगरमा चाहिँ म करुणा फाउन्डेसन नेपालको माध्यमबाट आइपुगेको एउटा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कार्यक्रम थियो र अनि विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको कला प्रस्फुटन कार्यक्रममा भाग लिएर एकदमै आफ्नो प्रस्तुति देखाएर पनि म विराटनगरसम्म आइसकेपछि किन यता धरानमा आएर यो श्रम संस्कृति नघुम्ने त भन्ने मलाई त्यो सोच पनि आयो।
हो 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 हो।
अनि त्यसपछि म यता आएँ, जतिसुकै कठिन भए पनि म आउँछु भन्ने सोच्यो र यता आइपुग्यो। तर अपाङ्गता मैत्री देख्दा धेरै खुसी लाग्यो, सबैभन्दा धेरै चाहिँ।
अहिले धेरै खुसी हुनुभयो।
हजुर, तर केही भागहरूमा चाहिँ छैन रहेछ, त्यो पक्कै पनि सुधार गर्नुहुन्छ होला।
हो हो
तर विशेष विशेष भागहरूमा चाहिँ अपाङ्गता मैत्री देख्दाखेरि म एकदमै जुन जसरी यो जुन तर्फबाट बनाएको हो होइन, जसको नेतृत्वमा बनेको हो, म उहाँहरूलाई एकदम सम्मान अनि श्रम गर्नेहरू सबैलाई एकदमै सम्मान गर्न चाहन्छु।
हो हो हो,
एकदमै एकदमै म त खुसी छु, एकदम आनन्द भयो, मनै एकदम हराभरा, त्यो मन छुट्टै चञ्चलपन भयो क्या, चरा जस्तै उडेको आवाज भयो।
खुसी हुनुहुन्छ। जस्तो अब तपाईँले यहाँ भन्नुभयो जहाँ इम्पोर्टेन्ट ठाउँ थिए, घुम्न पर्ने ठाउँ थिए, त्यहाँ पनि अब अपाङ्गता जे भए पनि त्यहाँ तपाईँले जाँदाखेरि त्यो ठाउँ पाउँदाखेरि खुसी हुनुभयो।
हजुर हजुर
तपाईँले धेरै ठाउँ त तपाईँले घुम्नुभयो होला, यस्तो चाहिँ अरू ठाउँमा थियो कि थिएन होला?
हजुर। अरू ठाउँमा अलिक कमै छ, अरू ठाउँमा म विभिन्न ठाउँहरूमा गएँ, केही ठाउँहरूमा चाहिँ थिएन, तर पनि म जस्तो सुकै ठाउँ भए पनि च्यालेन्जिङ भयो गएर गरेर चाहिँ गएको थियो।
अलिक कमै छ। हो हो
तर यहाँ चाहिँ अलि अरू ठाउँमा भन्दा अलि आनन्द भयो, किनकि यहाँ धेरै ठाउँमा अपाङ्गता मैत्री देखियो।
हो हो
यो चाहिँ अपाङ्गता भएका ठाउँहरूमा अपाङ्गता यो मैत्रीपूर्ण भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ क्या, हामीलाई पनि आनन्द हुन्छ, हरेक ठाउँमा सजिलो भयो होइन, त्यस्तो हुनुपर्छ क्या।
हो हो, हरेक ठाउँमा घुम्न पाइन्छ, हेर्न पाइन्छ
अझ यो विश्व जस्तो देशव्यापी नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले। हो हो। जस्तो अहिले यो पार्कमा, अहिले जसरी यो पार्कमा घुमिराख्नु भएको छ, यो पार्क बन्नको लागि त मेयर हर्क साम्पाङको भिजनमा बनेका हो।
हजुर,
तपाईँले हर्क साम्पाङलाई कसरी बुझ्नुहुन्छ?
उहाँले राम्रो गरिरहनु भएको छ होइन, एकदम सकारात्मक सोचको धनी हुनुहुन्छ, देशलाई माया गर्ने व्यक्ति होइन, देशलाई उहाँले आफ्नो मुटुमा सजाउनु भएको छ होइन।
हो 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 हो
किनकि उहाँले चाहिँ गफ पनि गर्नुहुन्छ र काम पनि अति नै गर्नुभएको छ, गरेर देखाइ पनि राख्नु भएको छ होइन। म टाढा बसेर यसरी चाहिँ निहालिरहेको छु, यसरी देखिरहेको छु, राम्रै छ, राम्रो लाग्छ मलाई।
हो। भनेपछि उहाँको बोलीअनुसार काम पनि पक्का छ।
हजुर, काम पनि गरिरहनु भएको छ, किनकि कतिपय यो समाजमा यो संसारमा कस्तो खालको व्यक्तिहरू छन् भन्दाखेरि बोल्ने तर काम चाहिँ नगर्नेहरू पनि हुन्छन् होइन, तर उहाँ चाहिँ बोल्दै पनि हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो कुरा।
हो हो। भनेपछि दुवै कुरामा दुवै पक्ष राम्रो छ उहाँको।
हजुर हजुर
अब तपाईँ त एउटा तपाईँमा एउटा पूर्ण रूपमा तपाईँको एउटा शारीरिक रूपमा तपाईँ अशक्त हुनुहुन्छ होइन, तपाईँ एउटा मुखले विभिन्न किसिमका आर्ट्सहरू गर्नुहुन्छ, विभिन्न किसिमका बनाउनुहुन्छ, तपाईँले निकै प्रख्यात पनि हुनुहुन्छ, तपाईँ पनि होनहार कलाकार पनि छ।
हजुर
र कतिजना चाहिँ अब सकुशल हातखुट्टा सपाङ्गहरू भनौँ, हातखुट्टा हुने व्यक्तिहरू पनि जो चाहिँ जीवनसँग पछि हटिरहेका छन् क्या, त्यसको लागि त तपाईँ त ठुलो एक्जाम्पल हो।
हजुर।
उहाँहरू जस्तो व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भन्दाखेरि हिम्मत नहार्नुहोस्, मेन भनेको त्यही हो। समाजलाई त हामीलाई त्यसै तिरस्कार गरि नै हाल्छ होइन, तर त्यस्ता कुराहरूलाई चाहिँ हामीले कुल्चेर अगाडि बढ्नुपर्छ, अनि पछि मात्र हामी जीवनमा धेरै अगाडि बढ्न सकिन्छ।
हो
परिवार बिच मेन भनेको हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अगाडि बढ्नको लागि परिवारले बुझ्नुपर्छ, समाजले बुझ्नुपर्छ र सिङ्गो देशले नै बुझ्न जरुरी छ क्या। त्यसपछि हामी पनि आरामदायी यात्रा र आरामदायी काम गर्न सकिन्छ। हामी पनि अरूभन्दा कम छैनौँ कि। हामीले पनि जस्तो मैले हात खुट्टा नचले पनि मुखले पेन्टिङ गर्छु, मुखले मोबाइल चलाउँछु, मुखले भिडियो एडिटिङ गर्छु, भिडियो एडिटिङ गरेर म युट्युबमा पनि हाल्ने गर्छु, मेरो भ्लगहरू हालिरहेको हुन्छु, अमिर पुष्पा भ्लग भनेर सर्च पनि गरेर हेर्नु होला सबैजनाले।
हो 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 हो
म यस्तो अवस्थाको व्यक्ति, अरूको सहारा चाहिन्छ, तर म आफै गर्छु क्या सक्ने कामहरू, सङ्घर्ष गरिरहेको छु।
हो हो हो। तपाईँले ठ्याक्कै भन्नुभयो, यसरी हामी अघि बढ्नको लागि मेन त परिवार, फ्यामिली र सोसाइटीले अलिकति हेल्प गर्नुपर्छ भनिराख्नुभयो, त्यो हुनु पर्यो अहिले।
समाज हजुर हेल्प गर्नु पऱ्यो, वातावरण सृजना गरिदिनु पऱ्यो। दयाको रूपमा हेर्नु भएन, एउटा अवसर र सम्मान चाहिन्छ क्या हामीलाई।
हो हो
एउटा दया मात्र देखाएर त के हुन्छ र ल भन्नु त, अवसर दियो भने त गर्न सक्छ नि त धेरै कुराहरू।
हो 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 हो।
त्यस्तो
जस्तो अहिले सोसाइटी भन्नुभयो, अहिले तपाईँहरूको अपाङ्गताको लागि अहिले नेपाल सरकारले कस्तो पहलहरू चालिराखेको छ, या तपाईँलाई नेपाल सरकारलाई केही भन्नुपर्ने काम कुरा छ कि?
नेपाल सरकारलाई अहिले भर्खरै अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हिजो थियो होइन, 34औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस।
हो
अब हाम्रो हक अधिकार खोजेको हामीले होइन, यो चाहिँ हक अधिकारको लागि बोलिने कार्यक्रम हो।
हो।
अपाङ्गता भएका व्यक्तिहरूलाई दयाको रूपमा भन्दा पनि एउटा सम्मान र एउटा अवसरहरू दिनुभयो भने धेरै कामहरू गर्न सकिन्छ। त्यसैले चाहिँ सरकारले चाहिँ यो विषयमा हजुर
भनेपछि अझै पनि सरकारले अपाङ्गताहरूलाई अझै पनि समेट्न सकेको छैन।
यस्तो छ, अब उहाँहरूले गर्नु त गर्नु भयो होला, तर पनि अझै पूर्ण रूपमा चाहिँ बढी फोकसिङमा राख्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अलिक फोकसिङमा चाहिँ राख्नु भयो भए सायद धेरै अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ राहत मिल्थ्यो अथवा अझै धेरै अगाडि बढ्न पाउँथ्यो भन्ने लाग्छ क्या मलाई होइन।
हो हो
एउटा हेर्नु न, एउटा गैर सरकारी सामाजिक संस्था करुणा फाउन्डेसन नेपालले यत्रो अपाङ्गता भएका व्यक्तिहरूलाई हौसला दिएर काम गरिरहनु भएको छ होइन। जन्मजात जन्म पश्चात हुने रोकथामका विषयमा काम गरिरहनु भएको छ। कोशी प्रदेशमै अब 14 जिल्ला 137वटा पालिकामा काम गरिरहनु भएको छ करुणा फाउन्डेसन नेपाल, एउटा गैर सरकारी संस्था भएर पनि।
हो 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 हो
तर यो काम त एउटा सरकारले गर्नुपर्ने काम हो नि त।
हो हो, सरकारले गर्ने काम हो।
एउटा सरकारले चाहिँ गर्नुपर्ने कामलाई एउटा सरकारले गर्नुपर्ने कामलाई एउटा संस्थाले गरिरहनु भएको छ होइन।
हो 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 हो
अलिकति यो लज्जास्पद पनि हुन्छ कि सरकारले चाहिँ यो कुरामा चाहिँ अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हो, अलिकति ध्यान आकर्षण होस्।
हजुर हजुर, ध्यान आकर्षण गर्नु पर्यो र यस्ता संस्थाहरूलाई सपोर्ट पनि गर्नु पर्यो।
हो हो। जस्तो तपाईँले भन्नुभयो अहिले यस्तो संस्थाहरूलाई नेपाल सरकारले सपोर्ट पनि गर्नु पर्यो र अर्को कुरा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ अपाङ्गताहरूलाई चाहिँ दिनु पर्यो।
हजुर हजुर, किनकि उहाँहरूको के क्षमता छ, अब उहाँहरूले कोही गाउने क्षमता होला, कोही गीत लेख्ने क्षमता होला, कोही कविता लेख्ने क्षमता होला, कोही हरेक त्यो हुन्छ नि हातैले बनाउने, हात मात्र चल्ने खुट्टा नचल्नेहरूले त हातले विभिन्न त्यो कलाकारिताहरू गर्न सक्छ नि त, त्यस्तोहरू होला।
हो हो हो, अभियसली।
उहाँहरूलाई प्राथमिकता दिनु पर्यो सरकारले।
जस्तो अहिले तपाईँ करुणा फाउन्डेसनबाटै यहाँ आइपुग्नुभयो, उहाँकै सहायताले आइपुग्नुभयो, अन्तिममा उहाँलाई के भन्न चाहन्छ करुणा फाउन्डेसन?
हजुर, एकदमै मेरो आइडलको रूपमा हेर्ने गर्छु म, सम्झिन चाहन्छु, एकदमै म सम्मान गर्छु आदरणीय दीपक राज सापकोटा सर, उहाँका करुणा फाउन्डेसनका कार्यकारी निर्देशक हुनुहुन्छ।
हो हो
एकदमै सम्मान छ दीपक राज सापकोटा सर। जे भए पनि मेरो लागि मेरो वातावरण सृजना गरिदिनु भयो मेरो लागि। त्यसैले त मैले धेरै खुसी भएर आफ्नो कलाहरू राम्रोसँग प्रस्फुटन गर्न पाएको छ। हिजोको कार्यक्रम पनि त्यस्तै थियो। विभिन्न 137वटा पालिकाको अपाङ्गता भएका व्यक्तिहरूको कला प्रस्फुटन कार्यक्रम हो हिजो, एकदम राम्रो भयो।
हो हो हो, राम्रो भयो।
यो सायद नेपालमा पहिलो पटक भएको पनि हो जस्तो लाग्छ मलाई।
तपाईँलाई त्यस्तो फिल लाग्छ?
मलाई मात्र होइन, यो पहिलो पटकै भएको। तपाईँलाई लाग्दैन ल भन्नु त, एउटा अपाङ्गता भएका व्यक्तिको लागि यस्तो कार्यक्रम भएको थियो र
हो हो हो, त्यो त बृहत रूपमा भयो नि त। हो, त्यो कमै मात्रामा पाइन्छ, एकदम त्यो दुर्लभ मात्रामा पाइन्छ, लगभग लगभग त्यो भएको छैन भन्दा पनि दाबी गर्दा पनि फरक पर्दैन।
भन्नु त, भएको थियो। हो हो हो, त्यस्तो छ। त्यही भएर चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ सरकारले पनि गर्नुपर्छ के।
हो हो, हस्, धन्यवाद सर टाइमको लागि।
ल हस्, धन्यवाद। म पनि बिजी छु, अब काठमाडौँ जानुपर्छ, त्यसैले ल आइदिनु भयो, एकदम धन्यवाद छ।
हस्, thank you sir.
हस्।
दर्शकवृन्द, हामीले अहिले जो व्यक्ति हुनुहुन्थ्यो त्यो व्यक्तिसँग मैले भेटाइसकेको छु र मैले उहाँको र अहिलेको प्रतिक्रिया पनि उहाँले व्यक्त गरिसक्नु भएको छ। र अहिले जो अपाङ्गताहरूलाई उहाँको चाहिँ ठुलो सन्देश पनि छ र त्यो सँगसँगै उहाँले राम्रा खालका कुराहरू पनि उहाँले व्यक्त गरिसक्नुभएका छन्। र उहाँको एउटा मात्रै गुनासो के छ भने नेपाल सरकारसँग अपाङ्गताहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्ने देखिन्छ भनेर चाहिँ उहाँले अलिकति थोरै गुनासो गर्नुभएको छ। र अन्तिममा जाँदा जाँदै यो संस्कृति पार्कको गेट अगाडि यसरी रमाइला गर्ने दाजुभाइहरू पनि हुनुहुन्छ, यसरी यहाँनिर गीतहरू यसरी सारङ्गी रेटेर बजाउनुहुन्छ यहाँनिर। र अन्तिममा आजको मैले यो तपाईँलाई यो भिडियो मैले प्रस्तुत गरेँ, तर यो भिडियो प्रस्तुत गर्दै गर्दाखेरि यो भिडियोबाट तपाईँले के सिक्नुहुन्छ र यो भिडियोले तपाईँले के बुझ्नुभयो त्यसको प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा गएर छोड्न सक्नुहुन्छ भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।